जिन्दगी लामो अनि संसार सानो रहेछ। कहिले हराएको मान्छे भेटिन्छन् त कहिले साथमै भएको मान्छे हराउँछ। दुविधा र सुविधा आवश्यकता भन्दा धेरै भए खतरा हुन्छ। जिन्दगीमा अगाडि बढ्न मन भए झाडु लगाउनुहोस्, पछाडि सर्न मन भए पोचा लगाउनुहोस्। जुन भगवानको प्रेम नै अधुरो रह्यो, उसै भगवानसँग माग्दा पनि के पाउँथे र तिमीलाई? दिनको सुरुवाती कल्पना र मध्यरातको सम्झनामा थियौ, खै कसरी बुझौँ हर क्षणको परिकल्पना थियौ तिमी। यो देखावटी रूपमा प्यार कति दिन गर्छौ तिमी? झुटो मायाको व्यापार कति दिन गर्छौ तिमी? आखिर जीवनको रस छौन्जेल त होला नि यसरी भौतारिने, कहिले यता कहिले उता हेर्दैछु यो दुधार कति दिन गर्छौ तिमी? तिमी भन्दा गहिरो प्रेम त तिम्रा यादहरूसँग बसेछ। जीवनमा गलत कुरा काम नगर्नुहोस्। अरूलाई झुक्क्याउन सकिए पनि आफ्नो आत्मालाई झुक्क्याउन सकिँदैन। कलियुगमा सत्य बोल्नुभन्दा कठिन केही छैन र चाप्लुसीभन्दा सजिलो काम पनि केही छैन। दुःख सुख जिन्दगी सुरुरुरु चलिरहन्छ। कहिलेकाहीँ यसो पोज दिने बहाना खोज्नुपर्छ। बहाना नै सही हो। हाँस्नुपर्छ, नाच्नुपर्छ, पिरती गाँस्नुपर्छ। बहाना नै सही, जिन्दगी त हो, भाँच्नुपर्छ। अभाव सहन सक्छु जिन्दगीमा, तर कसैको दबाव पनि सहन सक्दिनँ। संसारको सबैभन्दा गलत मान्छे त्यो हो जसले हरेक पलमा आफूलाई मात्र सही भन्ने सोच्दछ। खुसी खोज्दा खोज्दै समय बित्दो रहेछ अनि भविष्य खोज्दा खोज्दै जिन्दगी सकिने रहेछ। बैगुनीलाई गुण लाउनुपर्छ भन्दैमा खुट्टामा ठेस लाग्ने सबै ढुङ्गालाई बटुलेर हिँड्न पनि त सकिँदैन। हरेक दुःख, पीडा अनि कहाली लाग्दो ती अतीतहरू मुस्कुराउँदै दुनियाँ सामु लुकाउने बहानामा आफ्नै जीवन सङ्ग्रहालय बनेको पत्तै पाइएन। जिन्दगीमा पछि फर्केर हेर्दा असफलता बाहेक केही छैन। त्याग त गर्नै पर्छ साथी, कि निन्द्राको कि सपनाको। जिन्दगीमा धेरै रुनुपर्छ भनेर नै होला भगवानले जन्मिने बित्तिकै रुन सिकाएको। उदास छैन म, बस मन भरिएको छ झुटो अनि मतलबी मान्छेहरूदेखि। मन समुद्र जस्तै ठुलो बनाउनु पर्छ, बाँकी खोला नाला त आफै जोडिन आउँछ। बोलेर नथाक्ने मान्छेलाई पनि समय र परिस्थितिले चुपचाप बनाइदिन्छ। महोदय, म महत्त्वविहीन हुनुको कारण तिमीलाई चाहिने भन्दा ज्यादै महत्त्व दिएर हो जनाब। कोही मान्छेहरू यस्ता हुन्छन्, न आफ्नो बनाउन सकिन्छ न अरूको भएको नै देख्न सकिन्छ। रमाउने भनेको आजको दिन नै हो, हिजो बितिसक्यो, भोलि नआउन पनि सक्छ। गलत नै भए पनि सत्य बोल्नुहोस्, किनकि एउटा झुटले लाखौं विश्वासलाई तोड्न सक्छ। सम्बन्ध र सामान उस्तै हो, जतन गरिएन भने अहिले जति राम्रो भए पनि पछि छिट्टै फाटेर जान्छ। खाना बनाउँदा हात पोल्नु र जीवन चलाउँदा मन पोल्नु सामान्य लाग्न थालेको छ आजकल। रितिएको भाँडा पो हलुक्का हुन्छ, रितिएको मन त भारी नै हुने रहेछ। समय पुगेपछि सासले त छाडेर जान्छ भने जिन्दगीको गोरेटोमा भेटिएको मान्छेको के आशा? याद बनेर जानेछु, तर बोझ बनेर कसैमाथि कहिले बस्ने छैन। मनमा खुसी नभएपछि रङ्ग रमाइलो चाडपर्व पनि फिक्का लाग्ने रहेछ। डर लाग्छ बाटो बिराउनेहरूको भिडमा कतै तिमी पनि हराउने पो हौ कि? त्यति अबुझ पनि छैन म, सबै थाहा छ कसले मनदेखि कुरा गरेको छ अनि कसले मन राख्नको लागि कुरा गर्दैछ भनेर। नहिँडेर पनि त भएन जिन्दगीको बाटो, थाहा छ मलाई चोटहरूको भाग्य निकै बलियो छ मेरो। कसरी बुझ्न सक्थ्यौ र पर्खाइको पीडा तिमीले? तिम्रो सामु आउन मैले कहिले ढिला गरिन, तिमीलाई मेरो प्रतीक्षामा कहिले राखिन। बिग्रेको जिन्दगी लिएर हिँडिरहेको थिएँ, खुसीको लालच देखाई झनै बर्बाद गरेर गयौ तिमीले। सिकायत गरेको छैन, गुनासो पनि छैन तिमीसँग, बस फर्केर नआउनु, जिउँदैछ कि मरिसक्यो भनेर हेर्नको लागि। खेलाउना बिना नै बालापन कटाएको मैले मेरो चाहनाहरू धेरै पहिलेदेखि नै मारेको छु। महोदय, पीडा लुकाउने ठाउँ त मन नै हो, मुहारमा त सधैँ मुस्कान नै हुनुपर्छ। पर्ख प्रिया, रमाउन जान्नुपर्छ। बिना कारण आइदिन्छन् खुसीका झोक्काहरू त। बिर्सिन नसकेर मात्र हो, बिर्सिन पर्ने कुराहरू त धेरै छन् जीवनमा। अवसर मिले सुनाउला कुनै दिन खर्चेको समय र गुमाएका चिजहरू। सिउँदोको सिन्दुर अनि घाँटीको मङ्गलसूत्रले केवल नाता प्रमाणित गर्छ, प्रेम होइन।
प्राय चिता पराईले सजाए पनि आगो आफ्नैले लगाउँछन् महोदय। सायद त्यो बन्चरोको भिड नभएको भए म यसरी काटिने थिइनँ होला। ढुक्क हुनु, आगो आफ्नैले लगाउनेछन्, जिन्दगीमा होस् या मरेपछि। शब्दमा विश्वास नगर्नु महोदय, ओठमा अमृत अनि मनमा विष लिएर हिँड्नेहरू धेरै छन् यहाँ। टालेको लुगा पनि नलगाउने जमानामा म टुटेको सम्बन्ध जोड्ने प्रयास गर्दै थिएँ। तर्कको तारहरूमा अल्झिरहेँ। जिन्दगीको व्याकरणले परिभाषा होइन, सारांश खोजेको रहेछ। गफ नदेऊ एक्लै आएको हुँ भनेर साथमा लिएर आएको मृत्यु बिर्सियौ। जिन्दगीमा दुःख र सुख दुवैले बाटो बिराए, दुःखले जाने बाटो र सुखले आउने बाटो। हेराइ फरक हो नि महोदय, कसैले त्यही उडिरहेको चरालाई हेरेर जहाज बनाए त कसैले गुलेली। चिन्ता यहाँ ज्यानको छ, धन भनेको त बाँच्नको लागि हो महोदय। ज्यान मरेपछि धनले किन्न कहाँ सकिन्छ र? तस्बिर परिवर्तन गर्नेहरू बरु त्यति नक्कली लाग्दैन जति आफ्नो स्वभाव परिवर्तन गर्छन् मान्छेहरू। याद अनि साथको कुनै भरोसा हुँदैन। याद जति बेला पनि आउन सक्छ, साथ जति बेला पनि छुट्न सक्छ। कसैले धोका दियो भनेर उसलाई नराम्रो नसम्झिनुहोस्। कतै तपाईँको खुसीको लागि तपाईँदेखि ऊ टाढा भएको पनि हुन सक्छ। संसार त्यति बेलासम्म रमाइलो लाग्छ जति बेलासम्म आफ्नो र आफ्नोपनको कमी यो मनलाई महसुस हुँदैन। अब सम्बन्ध पनि यस्तो ठाउँमा पुगेको छ कि न कुनै घृणा न कुनै माया लाग्छ। हिजो नचिनेर थियो, आज चिनेर पराया लाग्छ। बिर्सिए झैँ गरेर सम्झिरहेछु, नहेरे झैँ गरेर हेरिरहेछु तिम्रा तस्बिरहरू। पराईले चिता सजाउने मात्र हो, आगो त यहाँ आफ्नैले लगाउँछन् महोदय। आज मैले त्यो मान्छेलाई छोड्ने निर्णय गरेँ जसमा मेरो प्राण बसेको थियो। कहिले मेरो हालखबर सोध्न आयो भने दोहोऱ्याएर सोध्नु। पहिलो पटकमा म हर कोहीलाई ठिक छु भन्ने गर्छु। छाडिसके राम्रो बन्न न मलाई कसैको मन जित्नु छ न त कसैलाई प्रमाणित गर्नु छ। Yes, I am change now. मैले पनि यो मन धेरै रुवाएर बुझाएको। कुनै दिन म पनि राजा थिएँ बा आमाको महलमा। जिन्दगीले बटुवा बनाएको छ यो अन्जान सहरमा। आफ्नो आफ्नो अनुभवको कुरा हो। कसैलाई पैसा, कसैलाई माया त कसैलाई आफन्त ठुलो लाग्छ। कमजोरी देखाउनु सबैभन्दा ठुलो कमजोरी हो महोदय। सायद आफूले चाहेको हरेक कुरा गुमाएर होला आजभोलि मन्दिर पुग्दा पनि केही माग्ने आँट आउँदैन मलाई। विरक्त लाग्दैछ, मैले मेरो जीवनको सुन्दर पल डिप्रेसनमा बिताउँदैछु। तिमी आउनु अनि मलाई तिम्रो न्यानो अङ्गालोमा कसेर बाँध्नु। उफ, मेरो महँगो महँगो सपनाहरू। तिमीले दिएको चोटहरू भुल्न नसक्दा जलिरहेको चिताबाट एउटा जिउँदो लास सडक र गल्लीमा पागल जस्तै भौतारिरहेको छ। समयसँगै हरेक कुराहरूको भोगाई सिक्दैछु, चाहे त्यो अरूले सिकाएका हुन् या बाध्यता र परिस्थितिले। यदि तिमी 1% मात्र पनि अरूको हौ भने मलाई तिम्रो 99% पनि चाहिँदैन। त्यसपछि कसैलाई प्रेम गर्न नै सकिनँ। तिमी प्रतिको आभास नै मेरो अन्तिम थियो। यादमा बस्ने मान्छेहरू अक्सर जीवनमा नभेटिन सक्छन् महोदय, याद नै रहन्छन्। सम्बन्धले यस्तो मोड लियो कि तिमी छुट्टिएको पनि छैनौ अनि नजिक पनि छैनौ। हर उदासी पछिको कारण प्रेम हुँदैन। अँध्यारो भविष्य, जिम्मेवारी र असफलताले पनि एकान्तमा मान्छेलाई खुब रुवाउँछ। सम्झना आउँदा तिम्रै तस्बिर हेरिरहेँ, रसाउँथ्यो आँखा, आँसुहरू बगाइरहेँ। तिमी त नफर्किने खोला रहेछौ, म भने किनारा बनी फर्किरहेँ।